हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी कुमागायादेखि क्योतो अनि ओसाका नारासम्मको यात्रा गर्दैछौँ। त्यसैले म चाहिँ एउटा सानो भ्लग बनाउँदैछु हैन। म चाहिँ अहिले गाडी कुर्दैछु। यहाँ कुमागायाको आदरणीय दाईहरू हुनुहुन्छ, सँगै जानुहुने। म चाहिँ उहाँहरूको गाडीको पर्खाइमा छु। सानो भ्लग बनाउँदैछु, हेरिदिनु होला है त। रातिको समय भएकोले गर्दाखेरि चाहिँ यहाँ यस्तो अँध्यारो भएको छ। फाइनली गाडी पनि आइपुगेको छ हैन। अब म चाहिँ एउटा सोध्छु हैन।
के भयो?
दाइ, आज कहाँसम्मको यात्रा रे हाम्रो?
हामी आज क्योतो स्टेसन ट्याक्कै आज भोलि बिहान। भोलि बिहान 6:37 पुगिन्छ।
त्यही भएर। ए, हाम्रो अर्को दाईहरू नै हुनुहुन्छ भित्र। ल म अर्को भिडियो नि बनाउँदैछु है त। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ हैन। यहाँ दाईको फ्यामिलीहरू नि हुनुहुन्छ गाडीमा। रातिको 12:30 भएको छ होला अहिले खास ठ्याक्कै। हामी चाहिँ हिँडेको अहिले चाहिँ।
त्यो भुवालाई पुग्यो, त्यो भुवा होइन र उता होइन
जब सबैले छोडे म आफैसँग थिए, जब बाटो हरायो म आफैसँग थिए, त्यही आत्मविश्वासले मलाई उचाल्यो, आजको म बन्ने शक्ति त्यसैले दियो।
यो धितालहरूको काम गर्ने ठाउँ चाहिँ होइन यो बाटो।
म आफ्नै बाटो हिँड्छु, कसैलाई पछ्याउँदिन, सपनाको केही असम्भव छैन।
त्यता घुमायो।
हाम्रो चाहिँ यो हाइवेको यात्रा सुरु भइसकेको छ। हाइवेमा चाहिँ यो सिग्नलहरू, ट्राफिक सिग्नलहरू केही नहुने भएर अलि स्पिड पनि कुदाउन पाउने भएर अलिक छिटो पुग्छ क्या लामो टुरको लागि।
आफैमा विश्वास गर, सफलताको बाटो खुल्छ साथी। सुरुमा डर लाग्छ, पथरिलो बाटो देखिन्छ, तर मनभित्रको शक्ति तिमीलाई उठाउँछ। गल्ती भयो भने गुनासो नगर, सिक्नु हो। सपना ठुलो छ भने प्रयास ठुलो हो साथी। कसैले विश्वास नगरे पनि तिमीमा छ सफलताको बिउ, आज रोप भोलि फल्छ। मनभित्रको डर हटाए।
अहिले चाहिँ हामी थोरै ब्रेकमा छौँ है। हाइवेमा पार्किङमा छिरेर दाईहरू बाहिर खाँदै हुनुहुन्छ पछाडि। उहाँ पछाडि चाहिँ भाउजू हुनुहुन्छ तर देखिँदैन है, जुम गरेर देखिँदैन।
भाउजू हेर्नु खै।
हाइवेबाट चाहिँ अहिले टोकियोको भ्यूहरू चाहिँ यस्तो देखिन्छ है, हेर्नु होला।
हिजो के अरे बेलुकै खाएको त्यहाँबाट नि
र निकै रमाइलो देखिन्छ क्या राति भए पनि, बत्ती नै बत्ती होइन।
फेरि यो प्लान कत्रो
र पानी पनि परिरहेछ अलिअलि।
मिठो टोकिरहेको उषा
टोकियो
एबिना।
ओ टोकियोको मिठो टोकिरहेको
पानी परेर चाहिँ हल्का अँध्यारो देखिरहेछ क्या।
एबिना आएर आएछ। उहाँ अब जक्सन जाने बाटो उतापट्टि आउला आधा जिप।
हाइवे एक्जिट हुन चाहिँ अझै 4-5 घन्टा लाग्छ।
पानी पऱ्यो
हाइवेमा पनि बेसरी पानी परिरहेछ, झमझम पानी परिरहेछ।
पानी ठ्याक्कै झन् बढी भयो।
तैपनि हामी चाहिँ 80-100सम्म चाहिँ स्पिड बनाएर कुदिरहेछौँ है। कस्तो पानी पऱ्यो होला त, आमामामा।
आउँदा
केही देखेको छैन क्या बाटो।
पानी परेको सबै ठुलो भयो नि अहिले।
फेरि चट्ट चाहिँ नेपाली गीत सुन्दै यो सुरुङमा चाहिँ अहिले पानी परेको नपरेको भएर राम्रो आइरहेछ। फेरि पानी पर्ने ठाउँमा निस्कियो।
नुमान्छु। आफ्नो आफ्नो हावा चलेको।
अहिले चाहिँ पानी हल्का कम भएको छ। अनि सिजोका केनमा छौँ हामी। अघि टोकियो हुँदै टोकियो कटेसी यता, अब चाहिँ नागोया, अब नागोया आउने होइन, अब चाहिँ
सिजु गेट सक्यो।
सकेपछि चाहिँ नागोया आउँछ। अझै लाग्छ 2-3 घन्टा जति है। गाडी राखेर आधी घन्टा 1 घन्टा जस्तो निदाइयो। भाउजू, हाम्रो भाउजू अझै निदाइराख्नु भएको छ बिचरा। बाहिरको मौसम देखाउँछु है त मैले। बाहिर चाहिँ पुरै यस्तो आमामामा है, बन्दीपुर गएको जस्तो। आमा यस्तो ल सही बवाल ठाउँ रहेछ ल। हामी आएको चाहिँ यो गाडी हो। चिसो छ है यतातिर, बाफ्रे सही खिचिरहेछ ल है, यस्तो ठाउँ ल। हावा त्यस्तै चलेछ फेरि, हेर्नु नि, देख्ने गरी बादल हिँडेछ ल। केही सुन्दैन हावा। यस्तोमा पनि हामी ट्राभल चाहिँ गरिराखेका छौँ है। जाडो जाडो भएकोले चाहिँ एउटा एउटा कफी लिएर आयौँ हामीले। कफी खाने हो अब चाहिँ है। कस्तो जाडो छ क्या। हाम्रो एकजना दाइ चाहिँ फेरि यता कहाँ कता पुगिरहनु भयो दाइ तपाईँ? अनि
घुमेर आएँ।
यो डाँडातिर पुगिरहनु भयो के हो? हाम्रो दाइ फेरि है लास्टै फ्रेस हुनुहुन्छ कि।
खतरा मौसम त।
किमो चाहिँ कस्तो भएको छ दाइ? रमाइलो होइन?
खतरा, कस्तो मजा चाहिँ आमा, त्यहाँ पुग्नु पायो भने।
त्यही त नि, बन्दीपुर गएको जस्तो सही हो।
आँखाले हेर्नुपर्छ कि त।
Hello, good morning. Good morning. Good morning भाउजू। दाइले माया गरेर कफी ल्याइदिनु भएको छ है, खानुहोस् फेरि सुत्नुहोस्। टाढा टाढा लभर हाम्रो दाइहरू चाहिँ यहाँ डाँडा हेर्दै हुनुहुन्छ है। कस्तो देखिने रहेछ हामी पनि हेरौँ न त डाँडा। ओ खतरा देख्ने रहेछ नि त नि। बाफ्रे, त्यो त के हो? ओहो, गर रे यस्तो बिचमा पनि। सही हो। दाइ के गर्दै हुनुहुन्छ? फाइनली हामी चाहिँ क्योतो आइपुगेको छौँ है। अब खाना खानको लागि रोकेको हामीले चाहिँ। खाना खाने ठाउँहरू पनि लास्टै प्याक भएको के यो गोल्डन विकले गर्दाखेरि, अनि त्यही भएर हामी चाहिँ यो जापानिज खानेकुराहरू खाँदै खानको लागि रोकेका छौँ। भाइ हामी क्योतो होइन त अहिले? क्योतो हो ठ्याक्कै है।
हो।
जापानिज खाना सुसी खानको लागि बसेका छौँ। यो घुमेर आउने रहेछ है।